बाहिर निस्कौँ हामी, एकछिन निस्कौँ हामी बाहिर।
हजुर, हुन्छ ल, एकचोटि एकसरी बाहिर निक्लिदिनु त।
हजुर।
हामीले हिजोदेखि यहाँ सुरु गरेका छौँ। हिजो हेर्दाखेरि अब केही चाहिँ तत्कालै आएको देखियो एक दुई दिन अगाडि, त्यो चाहिँ राम्रो थियो। त्योभन्दा बाहेकका अरू जति पनि चाहिँ मासु थिए, अब राँगो भैँसी र चाहिँ कुखुराका, ती चाहिँ नि दुर्गन्धित अवस्थामा थियो। त्यो दुर्गन्धित हामीले झिक्न सकेको चिज जति हिजो झिक्यौँ र झिक्न नसक्ने जुन चाहिँ नि जमेर बसेको थियो त्यसलाई चाहिँ नि अब आज झिक्ने र झिकेर बाहिर राख्ने र फाल्ने भनेर निर्देशित गरेका थियौँ। त्यो कुरा चाहिँ नि अहिले हामी त्यसैको फलोअपमा आउँदाखेरि झिक्ने काम भइराखेको छ र चाहिँ अझै पनि अब यहाँहरूले पनि देख्न सक्नुहुन्छ ड्रिल मेसिन लगाएर चाहिँ त्यो काम भइराखेको छ र झिक्ने काम चाहिँ जारी छ र यसलाई चाहिँ पुरै क्लियर गरिसकेका छौँ। र मासु निरीक्षकले आफ्नो प्रक्रिया बमोजिम जे देख्नुहुन्छ त्यो हामीलाई प्रयोगशाला प्रतिवेदनले जे भन्छ त्यो अनुसारको प्रक्रिया अगाडि बढाउनुहुन्छ। मासु ऐनले चाहिँ यी कुराहरू कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरा चाहिँ निर्देशित गरेको छ। त्यस कारणले गर्दा मासु ऐनले तोके बमोजिमको कानुनी प्रक्रिया अगाडि बढ्छ र चाहिँ उहाँले गरेको चाहिँ गल्ती जुन छ त्यो गल्ती अनुसारको चाहिँ सजाय चाहिँ उहाँले भोग्नुहुन्छ र उहाँलाई चाहिँ त्यो खालको त्यो किसिमको चाहिँ सजायबाट दण्डनीय गरिन्छ।
यो चाहिँ धेरै चिजहरू चाहिँ यहाँ सडे गलेको हामीले झिकेका छौँ होइन। उपभोक्ताहरूले पैसा तिरेपछि गुणस्तरीय वस्तु खान पाउने उपभोक्ताको अधिकार हो र व्यवसायीहरूले पनि खाना योग्य सडेको गलेको नभएको र मापदण्डभित्र रहेको चाहिँ वस्तु चाहिँ बिक्री वितरण गर्नुपर्ने हुन्छ। यो चाहिँ यहाँ चाहिँ अलिक कमजोरी देखिया छ। जति राम्रो छ त्यसलाई हामीले छोडेका छौँ र जतिमा कमजोरी कैफियत देखिएको छ हामीले यहाँ ल्याएर बाहिर झिकेका छौँ र अब यो गएर हामीले डिस्पोजल गर्छौँ। हिजो पनि हामीले लगभग 2000 केजी चाहिँ मासु हामीले डिस्पोजल गरेका हो र आज पनि यहाँ कति छ हामीले जोखेर यसमा चाहिँ हाम्रो चाहिँ नियमअनुसार यो अनुगमन टोलीको मुचुल्का गरेर अनि हामीलाई चाहिँ नष्ट गर्ने काम गर्छौँ र व्यवसायीहरूलाई चाहिँ हामी सतर्क के कुरामा गराउँछौँ भने आगामी दिनमा चाहिँ यस्तो नदोहोरियोस्। पहिलो पटक हुनाले नष्ट मात्रै हुन्छ, दोस्रो पटकमा थप कारवाही पनि हुन्छ। त्यो हुनाले यसलाई
यो अब उपभोक्ताले कसरी चिन्ने यो जुन सामान यस्तो खालको छ भने अब कसरी चिन्न सकिन्छ बजारमा चाहिँ के छ?
अब बजारमा त लेबल लाएर आएको हुन्छ, त्यो लेबल हेर्ने हो, म्यानुफ्याक्चर डेट त्यसमा लेखेको हुन्छ, एक्सपायर डेट पनि त्यहाँ लेखेको हुन्छ।
हजुर।
त्यो एक्सपायर डेटभन्दा अगाडिको छ भने खानु भएन होइन। अब यो चाहिँ रेस्टुरेन्टहरूले प्रयोग गरि नै सकेको भए चाहिँ त्यो भित्रको किचनमा गएर हेर्ने कुरा त्यो हामीले मात्रै हेर्ने कुरा हो। तर उपभोक्ताहरूले चाहिँ जुन प्याकेटमा खरिद गर्नुहुन्छ त्यसमा चाहिँ उहाँहरूले डेट हेर्नुपर्छ र एक्सपायर भएको डेटमा लिनु हुँदैन। यदि त्यस्तो देखिएको छ भने अनुगमन टोलीलाई खबर गर्नु।
हामीले चाहिँ नि अब यो अनुगमनको क्रममा छौँ। अनुगमनको क्रममा चाहिँ नि यो मासु उत्पादन गर्ने स्थलहरू हेर्दाखेरि फोहोर दूषित खालका भेटिएका छन्। हामीले चाहिँ अस्तिका दिनदेखि हेरेका छौँ र दैनिक चाहिँ करिब करिब 500-700 किलोका दरले चाहिँ नि यो मासुहरू फालिएको हुन्छ। कतिपय ठाउँमा सिल गरिएको छ। आज चाहिँ नि यो मिचेल फुड प्रोडक्टमा चाहिँ नि हेर्दाखेरि फाल्नुपर्ने चिज पनि एकै ठाउँमा र चाहिँ नि राम्रो चिज पनि एकै ठाउँमा भएको भेटिएको छ र यसलाई चाहिँ हामीले जुन चाहिँ फाल्नुपर्ने हो त्यसलाई निकालेका छौँ र सरसफाइ गर्ने कुरालाई चाहिँ उहाँहरूलाई हामीले चाहिँ निर्देशित गरेका छौँ। र कारवाहीको हकमा चाहिँ नि अब हिजो हामीसँग यो डाक्टर साहब पनि हुनुहुन्छ, पशु विज्ञ हुनुहुन्छ, उहाँले चाहिँ नि यो पाटो हेर्ने, मासुको अनुगमन गर्ने र चाहिँ त्यसलाई चाहिँ नि न्यूनतम कुराहरू पुरा नगरेको र चाहिँ कानुन बमोजिम कारबाही अगाडि बढाउनु पर्ने कुरालाई चाहिँ नि हाम्रो पशु सेवा कार्यालयले चाहिँ कारबाही अगाडि बढाउँछ र चाहिँ सरसफाइ लगायतका कुराहरू गर्नलाई हामीले उहाँहरूलाई चाहिँ निर्देश दिएका छौँ।
म डाक्टर गणेश केसी, हाल म भेटेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कास्कीबाट अनुगमन टोलीमा सम्मिलित भएको छु। खास हामीले यहाँ मिसेल फुड प्रोडक्टको हाम्रो केही फुड प्रोडक्टहरू हेर्दाखेरि उहाँले हाम्रो विशेष गरी उहाँले राखेको र मेटेरियल हुन्छ, त्यो मासु जाने पदार्थहरू चाहिँ उहाँको स्टोरेज चाहिँ अलिकति चाहिँ कमजोरी पाइयो।
भएन,
जसरी मासुलाई चाहिँ हामीले चाहिँ कम्तीमा पनि -20 डिग्री सेल्सियसको यो ब्लास्ट फ्रिजमा राख्नु पर्थ्यो, उहाँहरूले चाहिँ अब के कारणले हो त्यो टेम्परेचर मेन्टेन नगरेको हुनाले मासुहरू चाहिँ सडेको, त्यसको कलर चेन्ज भएको, त्यसको गन्धहरू परिवर्तन भएको पायो। त्यो चाहिँ मानव स्वास्थ्यको लागि हानिकारक हुनसक्छ र यसबाट के हुनसक्छ भने मानव स्वास्थ्यमा असर गर्ने कुनै ब्याक्टेरियाहरू अरू अरू कुनै चाहिँ जैविक पदार्थहरूले चाहिँ पास गर्न सक्ने र त्यो खाएमा चाहिँ मानवलाई पनि रोग लाग्न सक्ने सर्टेन जुनोटिक रोगहरू हुन्छन्, त्यसको चाहिँ सर्न सक्ने हामीले पाएका छौँ। ठ्याक्कै चाहिँ प्रुफ चाहिँ भएको छैन, तर यो जुन मासुहरू थियो होइन, प्रयोग त उपयुक्त नभएको हुनाले हामीले यसलाई चाहिँ डिस्पोज गर्ने निर्णय गरेका छौँ।
प्रयोगका निमित्त उपयुक्त हो कि होइन?
यो चाहिँ खाद्यको भनौँ न मानव स्वास्थ्यको लागि अथवा मानवको सेवनको लागि यो चाहिँ हितकारक चाहिँ छैन, यो चाहिँ त्यस कारण हामीले फाल्न लागेको छौँ।
हस्, धन्यवाद।
तपाईँको यो छ नि यो रहेको चिज, यसलाई चाहिँ सुरक्षित हिसाबले कहिलेसम्म रहने हो, त्यो तपाईँको एक्सपायर हुने चिज छ भने त्यही अनुसार गर्नु पऱ्यो। एक्सपायर नहुने चिज छ भने तपाईँले अनुज्ञापत्र लिइन्जेल यसलाई सुरक्षित निश्चित टेम्परेचर मेन्टेन गर्नुहोस् होइन। अब तपाईँसँग अनुज्ञा रहन्छ भने त्यो चिज नष्ट गरिदिने कुरा नि भएन।
उहाँको दसैँ पनि मेन्टेनेन्स चलिरहेको रहेछ होइन। अहिले हाललाई तपाईँले उत्पादन बिक्री वितरण केही पनि नगर्नु, जे छ एज it is यत्तिकै राख्नु होइन।
उत्पादन बिक्री वितरण केही पनि नगर्नु।
त्योभन्दा अगाडि चाहिँ अनुज्ञापत्रलाई प्रोसेस अगाडि चाल्नु होइन, त्यो गर्नु।
अब यसो गरौँ, यो उठाउने आइन्जेलसम्म यहाँको प्रक्रिया सघाउँ न।
अहिलेसम्म तपाईँ आफ्नो प्रोडक्ट चाहिँ कहिले पनि एनालाइसिसहरू केही गर्नुभएको छैन आफैले पनि? कहाँ गर्नुहुन्छ यो एनालाइसिस?
यसो गरौँ, तपाईँले अनुज्ञापत्र नल्याइन्जेल तपाईँले उत्पादन गरेका चिज पनि हामीले सिल गरेर छोडिदिन्छौँ होइन। त्यसलाई
कालो निलो भएको छ, तपाईँ स्टक राख्नुहोस्, जति स्टक राख्नुहोस् राख्नुहोस्, तर मासु बिग्रिनु भएन मात्रै हो तपाईँ हामीले भन्नु बुझ्नुभयो।
व्यवसाय गर्नु, तर व्यवसाय गर्दा जुन व्यवसाय गर्ने हो त्यसको कायदाले गर्नु पर्यो क्या।
तपाईँले पहिला पनि भने हो नि, हो कि तपाईँको भाइलाई पनि भने हो, उसले पनि भने यस्तो समस्या भयो भनेर भने। फ्रिजमा राख्नु जतिसम्म स्टोर गर्नुभयो तर मासु बिग्रिनु भएन, त्यत्रो हो। मासु हेर्नुहोस् न, तपाईँ आफै हेर्नुहोस् न।
बिग्रेको तपाईँ त्यसै त्यति बेला फाल्ने हो कि, बुझ्नु भएन? त्यसले अरू बिगार्छ
अरू आएर फाल्दैन भन्दा आफैले जानेर त्यो बेलामा फालिदियो भने।
बिग्रेको छ त्यति बेला घाउ चोटपटक लागेको छ त्यति त्यो पात काटेर फाल्दिनुहोस्, त्यो त्यति बेला फाल्नुहोस्, राम्रो मासु स्टोर गर्नु भन्नु अझै त्यो स्टोर जति पनि राख्नु पाउनुहुन्छ राम्रो हुन्छ।